दर्शकवृन्द, यो नेपाल भारतको सीमा क्षेत्र, यहाँ पिलर देख्न सक्छौँ। त्यसै गरी यो पिलर पनि जीर्ण भइसकेको छ या भत्काइएको अथवा भत्किएको हो। यो जीर्ण भइसकेको छ, यसलाई मर्मत सम्भार नगरे फेरि यो भत्किसकेको पिलरलाई चाहिँ बोर्डरमा चाहिँ हिँडिरहेछन् साथीहरू।
एके 47 लिएर आएको कि।
त्यसै गरी हामी देख्न सक्छौँ यसलाई चाहिँ पिलर, यो हामीले बोर्डर सिमानाको बोर्डर देख्यौँ र यसलाई चाहिँ जङ्गी पिलर भनिँदो रहेछ। यो जुन चाहिँ आकारमा ठुलो गोलो तरिकाले बनाइएको छ, यसलाई जङ्गी पिलर भनिँदो रहेछ। हामी त्यस चाहिँ पुग्दैछौँ। अहिले देशमा सिमाना मिचिएको कुराहरू आइरहँदाखेरि, पिलर सारिएको कुरा आइरहँदाखेरि कस्तो छ त, हामीले सक्ने, आफूले सक्ने आफ्नो क्षेत्रबाट नजिक पर्ने क्षेत्रमा गएर हामीले यसको अवस्था हेरिरहेका छौँ। यहाँ पिलरमा देख्न सक्छौँ, अहिले नेपालतर्फबाट हामीले खिचिरहेका छौँ। नेपाल 191 PP2 लेखिएको छ। त्यसै गरी हामी यसैको अर्कोतर्फ भारत यो भूमितिर जान्छौँ र भारतको भूमितिर लेखिएको छ भारत 191 PP2 लेखिएको छ र यसलाई जङ्गी पिलर भनिँदो रहेछ। यो नेपाली भूमि ठिक्क सिमाना म अहिले भारतीय भूमिबाट खिचिरहेको छु। त्यसै गरी यसलाई म अर्को पिलर यहाँ छेउमै छ, त्यो पनि भारतको सिमानाको र हामी देख्छौँ नजिकै बाटो छ भारतीय सिमानामा र चौपायाहरू यहीँ ठिक्क बोर्डरमा गाँथिएका छन्। यहाँनिर छेउमै घरहरू छन्। यो बनेको छ पहराले यो छाती मेरो, बनेको छ पहराले यो छाती मेरो, म झुक्दैन झुक्ने नेपालको छोरो भनिरहँदाखेरि आज एउटा नेपाल झुके जत्तिकै भएको छ। यसलाई सम्बन्धित निकाय, सम्बन्धित व्यक्तित्वहरूको ध्यान नपुगेदेखि, युवाहरू नजागेदेखि यहाँनिर कसैले केही गर्ने अवस्था देखिँदैन। त्यसैले सम्पूर्ण युवाहरू जसले जुन स्थानबाट सक्छ त्यस्तै स्थानबाट आफ्नो तरिकाले आफ्नो देशको लागि केही सोच्ने बेला आएको छ र केही गर्ने बेला आएको छ। अहिले हामी देख्न सक्छौँ सामाजिक सञ्जालहरूमा पनि गाली गलौज, नराम्रा शब्दहरू चाहिँ आफ्नै साथीभाइहरूबिच चाहिँ अलिकति काम गर्नेहरूले चाहिँ नगर्नेहरूलाई नराम्रो भनेका छन्। जसले जस्तो स्थानबाट जसरी सकिरहेको हुन्छ त्यसरी नै गर्नुपर्छ। अहिले हामीले सकेको भनेको एउटा रिपोर्टिङको पाटोमा र यहाँका स्थानीयवासीहरूसँग पनि बुझ्न खोजेका छौँ कसरी चाहिँ बसिराख्नु भएको छ भन्दाखेरि यहाँका स्थानीयवासीहरूले हामीलाई त्यति धेरै समस्या त होइन, तर पनि हामीले अलिकति मात्र केयरलेस गरेदेखि समस्या हुने अवस्था हुन्छ, यहाँनिर मिचिने खालको र हामीलाई अलिकति हेप्न खोज्ने खालको हुन्छ र यसको लागि चाहिँ सरकारले नै पहल गर्नुपर्छ र उसले एउटा राम्रो बाटो दिनुपर्छ भन्ने खालको कुराहरू यहाँका स्थानीयवासीबाट बुझेका थियौँ हामीले।